एसियाली विकास बैंकको लगानीमा पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवेको रूपमा स्तरोन्नति गर्ने काम चलिरहेको छ। यस राजमार्गको प्याकेज नम्बर 2 अन्तर्गतको झापाको सीतापुरीदेखि मोरङको गोठगाउँसम्म 40 किलोमिटर सडक निर्माणको ठेक्का पाएको कम्पनीले दमक क्षेत्रमा पनि काम अगाडि बढाइरहेको छ।
निर्माण कार्यको यो चरणमा विशेष गरी दमकमा ओभरपास र अन्डरपास निर्माणमा जोड दिइएको छ। दमकको चिया दोकानदेखि बस पार्कसम्मको खण्डमा 6वटा अन्डरपास र 3वटा ओभरपास निर्माण गरिनेछ। यस योजनाका साइट इन्जिनियर रामु कडेलका अनुसार दमकमा सडक 50 मिटर चौडा हुनेछ र काम समयमै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। योजनाको निर्माणको गति राम्रो भए पनि साइट क्लियर गर्न केही ढिलाइ हुन सक्ने सम्भावना रहेको उहाँ बताउनुहुन्छ।
सीतापुरीदेखि गोठगाउँसम्म 40 किलोमिटर छ। यो सिआरएफजी टुन्डी जेबीले हेरिराखेको छ यसलाई अहिले यो ठेक्कालाई। अनि अहिले विभिन्न कलभर्टहरू निर्माण गरिसकेपछि अहिले हामी दमक बजारमा छिरिसकेका छौँ। दमक बजारमा हामी 6वटा अन्डरपास छ। अहिले एउटा फर्स्टमै हामीले कन्स्ट्रक्ट गरिराखेका छौँ, अरू पनि कन्स्ट्रक्ट हुँदैछ, हुने क्रममा छ। अनि यस क्रममा 3वटा ओभरपास छ हामीसित। अब यो हामीले 3वटा क्याटेगोरी गरेका छौँ, जस्तै 40 किलोमिटरमा semi urban, semi urban, rural भनेर छुट्टा छौँ। रुरल एरियामा 24 मिटर विड्थको बाटो छ भने सेमी अर्बनमा 33 मिटर छ। अनि दमक जुन बजार छ रतुवाबाट हाम्रो यो चियाबारी गेटसम्म यसलाई चाहिँ हामीले अर्बन भनेर 50 मिटर अहिले कायम गरेका छौँ। त्यसमा अब 50 मिटरभित्र हाम्रो धेरै नै स्ट्रक्चर भएको हुनाले अहिले यो निर्माणाधीन छ, निर्माण गर्दैछौँ। हाम्रो लक्ष्य पनि टाइममै सिद्धाउनु भन्ने लक्ष्य छ। अब विविध कारणले गर्दा अलिअलि टाइम एक्सटेन्सन हुने कुरा त त्यो फरक कुरा नै भयो। जस्तै इलेक्ट्रिक पोलको इस्युजहरू छ होइन, यो साइड ड्रेनहरू लगाउने क्रममा केबुलका तारहरू भए होइन, यिनी पोलहरूले पनि हामीलाई अहिले अलिकति डिस्टर्ब गरेको छ।
यो आयोजना एसियाली विकास बैंकको 84.95 ऋण र नेपाल सरकारको 15.15 लगानी साझेदारीमा सम्पन्न हुनेछ। काकरभिट्टा लौकही सडक खण्डको 120 किलोमिटर मध्ये 95.76 किलोमिटरमा विभिन्न प्याकेजमा काम भइरहेको छ, जसको निर्माण अवधि 3 वर्ष तोकिएको छ। सडक निर्माणका कारण अहिले यात्रु र चालकले धुलो र हिलोका कारण निकै सास्ती भोग्नु परेको छ, तर यो समस्या समाधान भएपछि यात्रा थप सहज हुने अपेक्षा गरिएको छ।